आफूले आफूलाई स्ट्रङनेसमा चाहिँ कतिसम्मको स्ट्रङ मानिरहनु भएको छ त अहिलेको टाइममा?
मेरो इक चाहिँ अलि डरलाग्दै छ। मलाई कसैले झार्नु खोज्छ भन्दैमा म झर्दिनँ कि, उनीहरूले मलाई चिनेकै छैन।
हो।
के जिस्केर मामुले डिरेक्टरलाई अनिलजी म के अरे मलाई पनि मेरो लागि पनि केही रोल छ कि भनेर भन्नुभयो कि जिस्केर। अनेस्टली त्यस्तो गाह्रो लागेन मलाई एक्सन सिन। किन मलाई एक्सन गराउने, केटाहरूलाई गराउन यार भनिरहेको थिएँ मैले। यस्तो मजा आयो कुट्न। अँ त्यस्तो हड्डी सड्डी भाँच्ने चाहिँ भएन, तर निलडामहरू चाहिँ आएको थियो। कसैको पेटमा लाग्यो, कसैको टाउकोमा लाग्यो। म कहिले काहीँ सोध्छु कि म पहिलाको जन्ममा कस्तो थियो होला, पक्का पहिला जुनीमा भेटेको थियो होला, अनि त्यो पुरा गर्न फेरि झुल्की दिन आएको हो कि जस्तो। But I feel like I was spoiled.
Brat.
Yeah, I was a spoiled brat even like back then. I have a feeling, or maybe एकदमै दुखी आत्मा थियो होला। कि एकदमै माथि कि एकदमै तल।
कि त एकदमै बिचमा तर दिमागमा अलिकति के कुराहरू खेलेर निन्द्राहरू पनि बिग्रिएका थिए।
एकैचोटि लाइक अनि दाइ एउटा सुट गरेर ग्याप लिउँ, अलि फ्यु डेज छुट्टी, एन्ड then let's shoot भने। अनि I love Bangkok because of its food. Food यस्तो मिठो छ त्यहाँको खाना। I mean, I love Thailand, beaches, beautiful place, beautiful city, amazing food. छम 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 तिमीले बाउजू बजाउँदा।
Sabasta Entertainment.
First of all सम्राज्ञीजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you.
Film गर्ने बेलामा चाहिँ प्रायः जसो चाहिँ एउटा फिल्मलाई टाइम दिइन्छ होइन, तर एउटै सेटमा दुईटा फिल्मलाई टाइम एकताल दिइरहनु भएको छ तपाईँले है, कस्तो भइरहेको छ त्यो सुनौँ न एकचोटि एक्सपिरियन्स।
हजुर, फर्स्टमा के भएको थियो भने उहाँले दुईवटा मुभी सँगै सुट गर्ने भन्दाखेरि चाहिँ एकदमै डर लागेको थियो एकैचोटि लाइक। अनि दाइ एउटा सुट गरेर ग्याप लिउँ, अलि फ्यु डेज छुट्टी, एन्ड then let's shoot भने। सम्राज्ञीजी एउटै लोकेसन हो, पार्ट टूमा चाहिँ मान्छेहरू थपिन्छ, कास्टिङ थपिन्छ, तर एउटै लोकेसन हो, सो हामीले एकैचोटि भ्याउँदा सजिलो हुन्छ अनि एकैचोटि ऱ्यापअप गर्ने भन्नुभयो। म honestly I was so scared, but then I don't know, सजिलो आफूलाई स्क्रिप्ट राम्रो लागेपछि, टिम राम्रो भएपछि काम सजिलो गरी हुँदो रहेछ।
र प्रायः जसो अब तपाईँ हुन्छ नि धेरैजना मेल्सहरूको अझ भनौँ न हार्ट थ्रोब नै हुनुहुन्छ होइन, र यहाँ चाहिँ अलिकति केटाहरूलाई पनि डर देखाउँदै आइरहनु भएको छ एक्सन लिएर है, कतिको गाह्रो हुँदो रहेछ एक्सन सिन्सहरू गर्नलाई?
हजुर, अनेस्टली त्यस्तो गाह्रो लागेन मलाई action scene. I know I shouldn't be saying that, but मलाई चाहिँ एकदमै रमाइलो लाग्यो कि।
लाग्यो?
I was like so against it फर्स्टमा, किन मलाई एक्सन गराउने, केटाहरूलाई गराउन यार भनिरहेको थिएँ मैले। त दाइले होइन सम्राज्ञीजी तपाईँले गर्नुपर्छ। अनि I think शुक्र दाई हाम्रो फाइट डिरेक्टर, उहाँलाई चाहिँ मलाई एउटा एक्सन अवतारमा हेर्नु मन थियो, उहाँको इच्छा। अनि I was like हेरौँ के हुन्छ भनेर ट्रेनिङमा गएँ। ट्रेनिङमा गएपछि त I don't know, something just awoke in me. यस्तो मजा आयो कुट्न, यस्तो मजा आयो।
पहिलाको पुरानो भडासहरू निकाल्नु भयो कि भएन पिटेर?
होइन, भडास होइन, भडास होइन। मेबी because म I work out a lot, right? So I normally work out 3 hours normally a day.
हो।
So for me it was like working out अनि बट मोर एक्साइटिङ होइन। अनि कोरियोग्राफी पनि अब हजुरको नर्मली पाँचवटा, नर्मली दाइहरूले 3देखि 4वटा गर्ने होइन, बट then मेरो स्ट्यामिना भएर दाइले पाँचवटा गराउनुहुन्थ्यो। पाँचवटा पछि पनि दाइलाई म एक्साइट भएर दाइ अझै गरौँ न भन्थेँ कि। अनि दाइहरू सबैजना थाकेर होइन होइन सम्राज्ञीजी भोलि गरौँ ल भनेर क्यान्सल गर्नुहुन्थ्यो कि। So I don't know, it was not really that hard. I mean, it is a tough job, action is not easy, but for me I think मलाई चाहिँ रमाइलो लाग्यो होला, रमाइलो लाग्यो।
exactly, easy हो। ओके, सो अरूको हड्डी धेरै भाँच्नु भयो कि आफ्नो पनि अलिअलि भाँच्नु भयो?
त्यस्तो हड्डी सड्डी भाँच्ने चाहिँ भएन, तर निलडामहरू चाहिँ आएको थियो, ब्रुजेसहरू आएको थियो।
अलिकति ब्रुजेसहरू आयो हजुर, भन्नाले त्यस्तो धेरै अप्ठ्यारो चाहिँ भएन तपाईँलाई
अनि दाईहरूलाई चाहिँ कसैको पेटमा लाग्यो, कसैको टाउकोमा लाग्यो।
प्र्याक्टिस गर्दाखेरि हो?
अनि त्यसपछि डराएर दाईहरूले प्याड्सहरू लाएर प्र्याक्टिस गर्न थाल्नुभयो मसँग।
कति टाइम लाग्यो तपाईँलाई ट्रेन्ड हुनको लागि आफैलाई पनि?
No, I feel like I have अझै धेरै सिक्नु छ मैले, अझै यो मुभीमा मैले गरेँ पनि मैले धेरै गरेको छुइनँ टु बी अनेस्ट। अब अडियन्सहरूले हेर्नुहुन्छ, उहाँले थाहा पाउनुहुन्छ, तर मलाई लाग्छ कि मैले अझै धेरै सिक्नु छ। अझै धेरै सिकेपछि मेरो केपेबिलिटी अझै मास अझै बढ्दै जान्छ नि त, अनि त्यो भयो भने अझै मजा आउँछ। सो अझै सिक्दै जान्छु म।
पहिला चाहिँ तपाईँले मार्सल आर्ट्स क्लासेसहरू चाहिँ लिनुभएको थियो कि थिएन कहिले?
Nope, never.
छैन है?
But I think I was athletic, but not doing athlete. के?
स्पोर्ट्सहरू चाहिँ गरिरहनुहुन्थ्यो?
No, no, just dances.
छैन।
Yeah, just अनि gym, yeah, gym and dances, yeah.
अनि जिम पनि त जानुहुन्थ्यो होला अलिकति? जिम जानुहुन्थ्यो होला। यसको लागि चाहिँ तपाईँले हुन्छ नि, यसमा एक्सन देखाउनको लागि चाहिँ आफ्नो बडी वाइज चाहिँ तपाईँले केही गर्नु पऱ्यो कि परेन? अब वेट पुट अन गर्नुपर्छ कसैले, कसैले घटाउनु पर्ने हुन्छ होइन, त्यो चाहिँ गर्नु पऱ्यो कि परेन तपाईँले?
No, not really. फेरि दुईटा डिफ्रेन्ट क्यारेक्टर छ, सरी, दुईटा डिफ्रेन्ट क्यारेक्टर छ। अनि एउटा चाहिँ अब हजुरको गाउँको रूपमा भइहाल्यो भने अर्को फेरि कम्प्लिट अपोजिट छ कि रिइन्कार्नेसन भएपछि को छ। So I just had to be me, fitter. I think it work. मेरो चाहिँ क्यारेक्टर र काममा र डायलग्समै म बढी वर्क गर्नु थियो, सो त्यसमै मेहनत गरेँ।
तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ हुँदैन यो रिइन्कार्नेसनको होइन, या फिर हुन्छ नि अब मान्छेको यो यति सात जुनीवाला कुराहरू आउँछ, त्योवाला चाहिँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु। I feel like म कहिलेकाहीँ सोध्छु कि म पहिलाको जन्ममा कस्तो थियो होला, अनि मेरो लाइफमा अहिले कोही मान्छेहरू आउँछ भने पक्का कुनै कनेक्सन छ होला। कोही मान्छे भेट हुँदा कोही मान्छे एकदमै सर्ट लिभको लागि, लाइक लिभ टाइमको लागि आउँछ नि, त्यो he or she is not forever, but then त्यो छोटो समयमै एउटा, I don't know, दिमागमा बस्ने एउटा कनेक्सन फिल हुने।
हो, कनेक्सन एउटा बिल्ड हुन्छ।
सो अनि मलाई कस्तो फिल हुन्छ नि, म पक्का पहिला जुनीमा भेटेको थियो होला, अनि त्यो पुरा गर्न फेरि झुल्की दिन आएको हो कि जस्तो फिल हुने कि, I don't know.
हजुर, डेजाभुवाला फिलिङ चाहिँ आएको कि छैन कहिले?
आछ आछ।
आज है? कुन कुन मोमेन्टहरू छ त्यस्तो केही छ?
I don't know, it's just like त्यो कन्भर्सेसन गर्दाखेरि नि अचम्म लाग्ने कि। अनि I don't know, I feel like not just for me, त्यो मलाई जोसँग फिल भएको थियो उहाँलाई पनि त्यस्तो फिल भएको थियो जस्तो लाग्यो कि। लाइक त्यो कुरा गर्दा गर्दा किन मैले पहिले यो गरिसकेको छु, पहिले यो बोलिसकेको छु यही मान्छेसँग जस्तो फिल भएको थियो। But maybe I'm just being, I don't know,
होइन, यस्तो सबैलाई हुन्छ, that's very normal. तपाईँलाई यदि होइन पूर्वजन्महरू हुन्थ्यो नै भने चाहिँ तपाईँ पूर्वजन्ममा चाहिँ के हुनुहुन्थ्यो होला जस्तो लाग्छ?
I don't know exactly what, but I feel like I was spoiled.
Brat.
Yeah, I was a spoiled brat, even like back then. I have a feeling. Or maybe एकदमै दुखी आत्मा थियो होला। I don't know.
Not in between चाहिँ होइन, कि त एकदमै तल।
कि एकदमै माथि कि एकदमै तल।
ओके, सो अर्को जुनी भयो भने चाहिँ के बन्न चाहन्छु त सानो?
Yeah. किनकि म आफै पनि त्यस्तो छु कि म बिचमा छुइनँ कि, इभन मेरो अब बिहेभियर वाइज होस् कि कालो कि सेतो कि, त्यो मेरोमा ग्रे लाइन चाहिँ, त्यो ग्रे लाइन चाहिँ छैन कि मेरोमा।
गहुँ गोरो छैन। छैन।
हजुर।
ओके, सो अर्को जन्म भयो भने चाहिँ के बन्न चाहनुहुन्छ तपाईँ?
Singer.
Singer बन्न चाहनुहुन्छ?
Yeah, I want to be a singer.
अलिअलि गुनगुना आउँछ कि आउँदैन अहिले?
I mean, गुनगुनाउँछु, कहिलेकाहीँ गाउँछु, अनि मेरो साथीहरूले अँ तैँले राम्रो गाउँदो रहेछस् भन्छन्, तर गफे त हो नि उनीहरूको त्यो।
होइन, के हामीले सुनेको छैनौँ त एकचोटि यो जङ्गलको बिचमा बसिरहँदाखेरि तपाईँलाई कुनै गीत याद आइरहेको छ कि छैन अहिलेको टाइममा? कुन गीत चाहिँ एकदम, कुन चाहिँ गीत चिच्चाइ चिच्चाइ गाउन मन छ तपाईँलाई एकचोटि सुनिदिउँ न त।
ए सिट, ए अँ, चिच्चाइ चिच्चाइ।
होइन, मतलब भन्नाले यहाँ बसिरहँदाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ गीत गाउन मन छ?
म फेरि चिच्चाएर गाउने मान्छे होइन कि। I'm more of like, I love dancing. I love dancing, so it's for me dancing is like form of therapy. बिहान उठ्दाखेरि पनि गुड मुडमा छुइनँ भने मैले जबरजस्ती फुल भल्युममा गीत बजाएपछि एनर्जी आइहाल्छ क्या। अनि I start dancing while brushing my teeth, मुख धुँदा।
energy आइहाल्छ।
So it's like very fun like that. But then I feel like being a singer would be really nice. किनकि मलाई लाग्छ कि तिमीले जब राम्रो गाउनु सक्छौ नि, तिम्रो हरेक त्यो लफ्जमा लाइफमा मिनिङ आउँछ जस्तो लाग्छ कि, आफूले गाउँदा पनि र सुन्ने मान्छेलाई पनि कि।
सुन्ने मान्छे हो,
अनि मैले याद गर्छु कि कति गीत सुन्दाखेरि त्यो सङमा आफूलाई त्यस्तो कहिले भएको छैन होइन, तर त्यो गीत यस्तो राम्रो हुन्छ, मन छुन्छ कि ला मलाई पनि त्यस्तो भयो होला कि भयो कि, I don't know.
रिलेट गर्न सकिन्छ। हजुर, अरू पहिला जुनीमा केटा।
So yeah, मन छुनु पाइदियो हुन्थ्यो गीत गाएर जस्तो लाग्छ क्या।
ओके, सो अलिकति सुनिदिउँ न, अलिक थोरै थोरै थोरै, अलिकति माहौल पनि त्यस्तै छ होइन, थोरै सुनिदिउँ न त।
नै मलाई फेरि कस्तो भने मलाई त्यस्तै गीतहरूको लिरिक्स राम्रो याद हुन्न।
ठिक एक लाइन मात्र।
मलाई बच्चाको जहिले पनि मलाई त्यही बानी छ कि बच्चाको चाहिँ अलिअलि तिन चारवटा यति छोटो छोटो छ है।
हुन्छ हुन्छ।
ल ल।
छम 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 तिमीले बाउजू बजाउँदा, काजलु आँखाले झै मस्केर हेर्दा पुतुके भए। यो एउटा
अर्को अर्को पनि सुन्नु न।
अर्को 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 कुन थियो?
तपाईँलाई हेर्दाखेरि पुरा इङ्ग्लिस गीत चाहिँ बढी गाउनुहुन्छ जस्तो लाग्छ कि फेरि अलिकति सुनिदिउँ न बरु।
I mean या इङ्ग्लिस गीत गाउँछु, तर अहिले दिमाग गाउँ भन्दा फेरि आउँदैन कि।
पिङ्क एडलहरूको कसैको आउँदैन कि होइन? पिङ्क एडलहरूको कसैको केही?
अडल नै नै के नै यो गीतको वाला नगर्नु न प्लिज के, मलाई मन छ पो भने म थोरै न हो र होइन नि म।
ए ल ल ल ल ल ल ठिक छ। ओके, सो यो फिल्ममा त अब हामीले मामुलाई, म त एकदमै सक चाहिँ मलाई कहिले लाग्यो भने मामु पनि सुटमा देखेर क्या, अनि कसरी भयो कसरी जुऱ्यो, मम्मीसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्दै हुनुहुन्छ कि मामु पनि फर्स्ट टाइम खेल्दै हुनुहुन्छ, म अलिकति कन्फ्युज भयो, त्यो सुनौँ न एकचोटि।
यस्तो भयो कि हाम्रो सुटिङ हुनुभन्दा अगाडि नै, जब मैले कन्ट्र्याक्ट साइन गर्नुभन्दा अगाडि अनिल दाईसँग भिडियो कल भइरहेको थियो, अनि म र मामु एउटा ठाउँमा थियो कि डक्टरकोमा, अनि त्यसपछि गएर ठ्याक्क के जिस्केर मामुले डिरेक्टरलाई, अनिलजी म के अरे मलाई पनि मेरो लागि पनि केही रोल छ कि भनेर भन्नुभयो कि जिस्केर। त्यसपछि त अनिल दाई त he got really excited अनि he started working on the script. अनि मामुको लागि जे होस् उहाँले सम्भव गरिदिनु भयो।
त्यही त, यो फिल्ममा त सबभन्दा मेन लिड नै मामु हुनुहुन्छ जस्तो लाग्यो क्या अघि नै अलिकति scene हेर्दाखेरि होइन।
I mean she is playing मुखियाको role, so yeah it is kind of. तर हाम्रो फेरि कस्तो हो नि हजुरको मुभीमा सबैको रोल एकदमै इम्पोर्टेन्ट छ क्या। Every character is giving meaning to a next scene होइन।
हो हो
सो यसमा हिरो हिरोइन भनेर छैन होइन।
छैन रहेछ हो, मैले पनि थाहा पाएँ त्यो चाहिँ सबैको बराबर सिन रहेछ होइन।
I mean हजुर हजुर
त्यो देख्दाखेरि सायद एउटा कलाकार भएको हिसाबले तपाईँलाई पनि खुसी लाग्छ होला, किनभने बराबर सबैले कलाकारहरूले उति नै इम्पोर्टेन्स दिन पाइरहनु भएको छ नि त होइन।
हजुर किन हजुरको यस्तो हुन्छ कि मुभीमा एकजनाको राम्रो भयो भनेर अरूहरूको चाहिँ राम्रो भएको छैन भने त्यो मुभी हेर्न मजै आउँदैन नि। सबै कुरा ब्यालेन्स हुने हो भने सबैले आफ्नो कर्तव्य पुरा गरेपछि हो नि त, अनि त्यो हेर्दा पनि आहा हुन्छ क्या।
100% दिन पाइन्छ। हो हो।
सो या
ओके, सो तपाईँले त केही टाइम अगाडि एकदमै इतिहास पनि रच्नु भएको थियो है, म्युजिक भिडियोमा पनि एकदमै महँगी नायिका भनेर पनि कुरा आएको थियो होइन, कस्तो लाग्यो त्यो गीत तपाईँ आफैलाई पनि? थाइल्यान्डमा सुट भएको थियो जस्तो लाग्छ मलाई सम्भवतः त्यो होइन, कस्तो रह्यो एक्सपिरियन्स एकचोटि त्यो पनि सुनौँ न, जताततै न्युजै न्युज थियो होइन त्यो बेलामा, कस्तो लाग्यो त्यो बेलामा सुनौँ न त्यो
हजुर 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 रमाइलो भएको थियो।
है।
I was like gonna go to Bangkok anyways घुम्न, and I love Bangkok because of its food.
अँ
Food यस्तो मिठो छ त्यहाँको खाना, स्ट्रिट फुड्स त oh my God, I feel like सबैजना जानुपर्छ ब्याङ्ककमा।
अँ
धेरै कुराहरू छ होइन तर खानुको लागि। अनि म त्यसको लागि नि जानु अलरेडी मेरो भिजा भइसकेको थियो। अनि पछि गएर म्युजिक भिडियोको लागि कुरा आयो। अनि म नर्मली कति म्युजिक भिडियोको लागि कुरा आउँछ, तर म कस्तो हो नि, मलाई गीत आफै नै सुन्न मजा आएन भने चाहिँ म गर्न सक्दिनँ कि। सो मैले पछि गएर गीत सुनि, एउटा गीत मन पर्यो, राम्रो लाग्यो, ल ठिकै छ, कहिले सुट हो, कति दिन हो भन्दाखेरि थाइल्यान्ड नै भन्नुभयो कि। अनि I was like wow, it's meant to be. But then के भयो भने एकैचोटि दुईवटा सङको लागि भन्नुभयो। अनि then yeah we shot there, it was fun, it was really fun.
मजा आयो होइन।
मजा आयो। I mean, I love Thailand. Beaches, beautiful place, beautiful city, amazing food.
हजुर, थाइल्यान्डको मोडलहरूलाई चाहिँ आफ्नो पछाडि नचाउँदा कस्तो हुँदो रहेछ त?
I don't know, honestly. I've been modeling बच्चैदेखि, right? And I've worked with pretty amazing people. So it's like, it's an opportunity नि त। उहाँहरू पनि आफ्नो ठाउँमा, आफ्नो त्यो थाइल्यान्डमा खाइरहेको मान्छेहरू नै हो। So it was like fun.
Okay, so international प्रोजेक्ट्सहरू चाहिँ आएको छ कि छैन तपाईँलाई अफरहरू?
मलाई हिन्दीको आएको थियो, अनि कति दुईटाको लागि I passed my auditions. And this was way before, way before, but I was like really scared to travel alone and I didn't do it.
Okay, So फ्युचरमा चाहिँ हामीले देख्न पाउँछौँ होला तपाईँलाई कुनै international प्रोजेक्टमा?
I don't know honestly. म फ्युचरको प्लान गर्दिनँ कि, जतिचोटि मैले मेरो फ्युचरको प्लान गरेको छु नि, खोइ मेरो लागि के हो, जहिले पनि it never works out for me plan गरेको। सो म के छु भने अब मान्छेहरूलाई हाउडे लाग्ला होइन, गो विथ the flow भनेर, But for me, going with the flow is more natural के। जे आउँछ देखा जाएगा। आफू राम्रो खाने हो, लगाउने हो, हाँस्ने हो, आफ्नो बबलमा, मेरो सानो बबल छ। I love living like that. I don't want much from people. I just wanna be in peace, live my life the good way. Yeah.
तपाईँमा परिवर्तन आएको छ अहिले लाइफ वाइज है?
परिवर्तन त आइहाल्छ नि लाइफमा, अझै अझै परिवर्तन अझै आउँदै आउँछ होला।
सोच होइन, मेन्टली इमोसनली पनि अलिकति पहिलाको सम्राज्ञी जुन हुन्छ नि, हामीले देखिरहेको सम्राज्ञी, अलिकति चुलबुलेवाला सम्राज्ञी, त्यो चाहिँ अलिकति शान्त भयो।
अँ अँ म पहिला चुलबुले थियो हो।
खोइ मलाई त्यस्तो लाग्थ्यो।
I have no idea. अहिले पनि चुलबुले छु जस्तो लाग्छ है। अहिले थाकेर अलिक कम देखा होला म। I mean, yes, people do change, and I feel like मान्छे 10 दिनमा पनि चेन्ज हुनसक्छ कि।
change
हाम्रो यो लाइफमा प्रोसेसमा, हाम्रो लाइफमा कति मान्छेहरू, कति मान्छेहरू, कति सिचुएसनहरू हामीले भोगिरहेको हुन्छ कि त्यसले सिकाउँछ कि हामीलाई के। अनि आफूमा पनि हो, आफू एउटै ठाउँमा अड्किने कि राम्रो हुँदै जाने, राम्रो बन्दै जाने। सो मेरो चाहिँ लाइफमा राम्रो बन्दै जाउँ भनेर त्यो चाहिँ एउटा छ।
छ।
सो सिक्दै जान्छु, हुर्किँदै जान्छु, ठुलो भइसकेँ, अझै ठुलो हुनु नै छ, बुढी हुनु जालसम्म सिक्दै जाने जस्तो लाग्छ कि।
सिक्दै जाने।
हो,
हजुर, ओके। सो अब लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ हामी होइन। जस्तै सम्राज्ञीले चाहिँ अहिलेको टाइममा अब किनभने तपाईँले लगभग तपाईँले फिल्ममा पनि त कति समय काम गर्नु भएन नि त होइन, त्यो टाइममा के गरेर चाहिँ टाइम स्पेन्ड गरिरहनु भएको थियो? आफूले आफूलाई कसरी टाइम दिनुभयो?
म एकदमै बोरिङ छु कि। I don't know, म कतिजनाले तिमी के गर्छौ रमाइलोको लागि भन्छ होइन, म के गर्दिनँ अनेस्टली, घरमा सुतेर बस्छु
सुतेरै बस्नु त
अनि मिठो खान्छु, अनि I watch lot of movies, अनि I've got यति धेरै लिस्ट छ कि टु वाच लिस्ट मैले भ्याएकै छैन कि, because I don't know, I get tired as well because of my workouts.
मुभिजको
अनि I try to make myself tired because थाकेपछि घरमा टक्क ज्ञानी भएर आइन्छ, हेल्दी खाइन्छ, टाइममा सुतिन्छ, फेरि टाइममा उठिन्छ। So yeah, my life is very boring.
बिचमा तर दिमागमा अलिकति के कुराहरू खेलेर निन्द्राहरू पनि बिग्रिएका थिए?
But then yeah, I deal with it. That was a phase and that phase passed.
हजुर, आफूले आफूलाई स्ट्रङनेसमा चाहिँ कतिसम्मको स्ट्रङ मानिरहनु भएको छ त अहिलेको टाइममा?
I mean, I think मेरो इख चाहिँ अलि डर लाग्दैछ मलाई। कसैले झार्नु खोज्छ भन्दैमा म झर्दिनँ कि, उनीहरूले मलाई चिनेकै छैन।
हो,
त्यो इख चाहिँ अलि डर लाग्दैछ, तर त्यो बाहेक चाहिँ am I strong? I don't know. Like I struggle with that phase. Like that phase is just like हेरी हेरी हो कि, दिन हेरी हेरी। कहिले म एकदमै बलियो फिल गर्छु भने कहिले एकदमै कमजोर फिल गर्छु, कहिले अति भल्नरेबल, कहिले चाहिँ एकदमै बच्चै जस्तो हुन्छु भने कहिले चाहिँ ओहो होइन है भनेर फेरि। सो it's like दिन हेरी हेरी हो।
ओके। सो जस साम्राज्ञीजीले चाहिँ दह्रो कमब्याक गरिरहनु भएको छ भन्दा फरक नपर्ला।
खोइ हेरौँ। It's like honestly like it's not in my hand. आफूलाई राम्रो लागेको कुरा अडियन्सलाई राम्रो नलाग्नु सक्छ।
हो,
सो सबै अडियन्सकै हातमा हो कि हाम्रो हुन्छ नि राम्रो हुनु र नराम्रो हुनु पनि।
ओके। सो जहाँ जाँदै अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै के भन्ने मैले अब, अझै पनि म आहुति 1 र आहुति 2 को हाम्रो सुट भइ नै रहेछ हाम्रो, अनि we work really hard. अनि I don't know, मेरो अहिले I think करियरमा कति पछि काम गर्नु पनि मजा आएको। अनि I feel like यो राम्रो मुभी हो कि होइन चाहिँ अब मुभीले नै बताउनु हुन्छ नि त, बताउँछ।
हो।
Sorry, my Nepali sucks, I'm sorry, but yeah, trailer आएपछि हेर्नु, ट्रेलर, गीत आएपछि गीत हेर्नु, अनि ल है यसमा केही छ जस्तो लागेपछि हेर्नु जानु, छैन भनेपछि कसैले।